हेलो साथीहरू, के छ हालखबर? सन्चै हुनुहुन्छ होला? म पनि सन्चै नै छु। आज फेरि एक नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। मेरो यो चाहिँ अहिले साँझको ब्लग हो होइन। हेर्नुहोस् मेरो अफिसको बाहिरको भ्यूहरू एकदम रमाइलो छ। साँझको टाइम हो होइन। हिजो अस्तिदेखि एकदम पानी परिरहेको थियो, तर अहिले चाहिँ पानी परिरहेको छैन। यता चाहिँ हाम्रो अफिसको स्टाफ हुन् है, मार्केटिङवाला चाहिँ हाम्रो। यो चाहिँ हाम्रो अफिस बिल्डर्स अफिस हो होइन। यहाँ चाहिँ घरहरू बनाएर बेच्ने काम गर्छन्। यस्तो। आज मैले सेभिङ गर्नुको कारण हेर्नु मुण्डन पनि गरेको छु। खास गरी के हो भने चाहिँ आज मेरो मम्मीको श्राद्ध होइन। आज बिहानै म उठेर 7 बजेतिर, लगभग 6:30 या 7 बजेतिर उठेर मैले कार्यक्रम मम्मीको जे जे श्राद्ध लगाउनु छ, खाना पिना यताउति, पिना होइन, खानासाना जो जो हामीले मम्मीको लागि श्राद्धमा गर्छौँ त्यो सब कार्य पुरा गरेर अनि म चाहिँ आज लगभग 10 बजेतिर अफिस आइपुग्यो होइन। अफिस आइपुगेपछि अहिले अनि त्यसपछि 11 बजेतिर बोस आएको थियो होइन। अनि बोस आएर अहिले भर्खर 5-10 मिनट भयो निस्केको। अनि मैले सोचेँ कि अब सानो टाइम मिलेको छ साँझको बेला, सोचेँ कि अलिकति 1-2 मिनटको भिडियो बनाउँ त भनेर हजुरहरूलाई सेयर गर्न खोजेको हो होइन। सो गाइज, अहिले चाहिँ कस्तो देखिरहेको छु म भन्नु त साथीहरू, कमेन्ट गरेर। म एउटा कुरा भनिरहेको छु होइन साथीहरू, के हो भनेपछि जुन अहिले नेपालमा भइरहेछ, जेनजीले जो गरेको छ नि त्यो कदम एकदम सही हो होइन। अब हेर्नु, म यहाँ अहिले बेङ्गलोरमा छु, अफिस भएको काम अफिसमा गरिरहेको छु होइन। यिनीहरूले के भन्छ थाहा छ? ए इधर आ रे भन्छ। यस्तो ठिक लाग्छ हामीलाई? लाग्दैन नि। तर के गर्नु, पेटको लागि गर्नै पर्यो, सुन्नु पर्यो। रे भने पनि सुन्नु पर्यो, जी भने पनि सुन्नु पर्यो, जे भने पनि सुन्नु पर्यो। जो हाम्रो लागि हामी जति पनि विदेशमा काम गर्छौँ, हामीहरूको लागि नेपालमा कामको सुविधा भइदिए झन् राम्रो हुन्थ्यो। यही काम मैले नेपालमा पाइदिएँ, म बेङ्गलोर किन आउँथेँ? हो किन भन्नु? यिनीहरूको रे भनेको किन सुन्ने थिएँ? नेपालमा काम पाइदिएँ भने चाहिँ म यति टाढा आउँथेन। घर नजिक, घरबाट टाढा 8-10 किलोमिटर टाढा पनि काम पाइदिए पनि धेरै खुसी हुन्थ्यो। म पनि त यहाँ मेरो अफिस यहाँ छ, रुम कति टाढा छ, 100 किलोमिटर हो कि 60 किलोमिटर टाढा छ, उतादेखि आउट डाउन गर्छु। हाम्रो लागि जेनजीले केही राम्रो गर्यो भने चाहिँ एकदम खुसीको कुरा हो होइन। नेपालमा केही सुधार होला भन्ने आशा छ। हस् त, धन्यवाद, thank you so much. Video मन परेपछि लाइक गरिदिनु होला अनि फलो पनि गरिदिनु होला, सपोर्ट। Thank you.